राम। आज अक्टोबर महिनाको 20 तारिक श्री सत्य साई बाबाले 81 वर्ष अगाडि 14 वर्षको कलिलो उमेरमा आफ्नो अवतार घोषणा गर्नुभएको पावन दिन। आज हामी भगवान बाबाले उक्त दिनको सम्झनामा 20 अक्टोबर 1990 मा प्रशान्ति निलयमा दिनुभएको ऐतिहासिक सम्भाषण लिएर आएका छौँ। त्यो दिन जसले ठूलो परिवर्तन ल्यायो। प्रशान्ति निलयमको नाम विश्वको सबै भागमा फैलिएको छ। सबै देशका मानिसहरू यहाँ आउँछन्। प्रशान्ति निलयम एउटा सानो विश्व जस्तै बनेको छ। यहाँ 50 वर्षभित्र भएको प्रगति बाहिर 500 वर्षमा पनि प्राप्त हुँदैन थियो। संसारको सबै भागबाट यति धेरैलाई आकर्षण गर्न सक्ने सर्वोच्च शक्ति केवल देवत्वको मात्र हुन सक्छ। ज्योति अथवा उज्यालो भन्दा ठूलो वा भव्य अरू कुनै वस्तु छैन। उज्यालोमा मात्र अन्धकार हटाउने शक्ति छ। ज्योतिको अर्को एउटा पनि शक्ति छ। ज्योति सधैँ माथितिर मात्र जान्छ। तिमीले एउटा खाल्डोभित्र बत्ती राख्यौ भने पनि ज्योति माथितिर मात्रै फैलिन्छ। ज्योतिको दुई महत्त्वपूर्ण विशेषताहरू अन्धकार हटाउने र माथि जाने नै हो। तर ज्योतिलाई कुनै अवरोध बिना एकनासले अखण्ड ज्योतिको रूपमा बल्न भने कुनै आधार चाहिन्छ। सबैभन्दा पहिले त्यो ज्योतिलाई राख्ने एउटा भाँडो चाहिन्छ अनि अग्निलाई प्रज्वलित गर्न बाती पनि चाहिन्छ। त्यसपछि त्यो भाँडोमा र बातीमा तेल पनि चाहिन्छ। ज्योति बल्नको लागि यी तीनले मात्र पुग्दैन। बत्ती सल्काउन सलाईको काँटी पनि चाहिन्छ। के तिमीले भाँडा, बाती र तेलको मात्र प्रयोग गरेर बत्ती बाल्न सक्छौ? के तिमी सुन र पत्थरहरू मात्र प्रयोग गरेर गहना बनाउन सक्छौ? के सियो, धागो र फूलले मात्र माला बन्छ? यी सबैको प्रयोग गरेर माला बनाउने कोही व्यक्ति चाहिन्छ। सुन र पत्थरहरूबाट गहना बनाउने सुनार चाहिन्छ। त्यसरी नै बत्ती बाल्न आवश्यक चारैवटा वस्तु तयार भए पनि बत्ती बाल्ने व्यक्तिको आवश्यक पर्छ। त्यो व्यक्ति ईश्वर हुन्। जब तिमीले आत्मबोधको चाहना राख्छौ, मानव प्रकृति देवत्वमा रूपान्तरित हुन्छ। प्रेम स्वरूपहरू, तिम्रो हृदयलाई भाँडो सम्झ, बत्ती बाल्ने भाँडो जस्तो। तिम्रो मन बाती हो, तिम्रो भक्ति तेल हो, वैराग्य सलाईको काँटी हो। जब यो ज्योति बल्छ तब प्रेमको ज्वाला चम्किन्छ। प्रेमको यो प्रकाश बिना मानिस अन्धकारको अज्ञानतामा डुबिरहन्छ। त्यसैले हरेक प्राणीको लागि प्रेम आधारभूत आवश्यकता हो। त्यसैले गोपिकाहरूले श्रीकृष्णलाई उहाँको दिव्य बाँसुरी बजाएर उनीहरूको हृदयमा प्रेमको दीप जलाउन अपिल गरे। आज मानिसले आफ्नो हृदयमा प्रेमको बिउ रोप्नुपर्छ। प्रेम नै ईश्वर हुन्। घृणा र आसक्तिलाई कुनै ठाउँ दिनुहुन्न। मानिसले मन, वचन र कर्ममा पवित्रता र सद्भावको विकास गर्नुपर्छ। त्यो अक्टोबर 20 तारिक 1940 सोमबारको दिन थियो। त्यो दिन मैले यस्तो घोषणा गरेको थिएँ, चिन, म वास्तवमा साई हुँ। तिम्रो अनुरक्ति र प्रयासहरू छोड। पुराना सम्बन्धहरू अन्त्यतिर लाग्दैछन्। कोही जत्तिकै प्रख्यात भए पनि मेरो संकल्प परिवर्तन गर्न सक्दैन। जब मैले यो घोषणा गरेँ, थामी राजु, हनुमन्त राव, भोज राजु र शेषम्मा राजु सबैले एकै स्वरमा मैले घर छोड्ने कुराको विरोध गरे। यो घटना उर्वकोण्डामा भएको थियो। मानव शरीर र त्यसमा रहेको देवत्वको बारेमा बुझ्न सक्ने मनस्थिति बनाउन केही मात्रामा वैराग्य र त्याग आवश्यक पर्छ। म उर्वकोण्डामा छँदा बेलारी भन्ने ठाउँको नगर प्रमुख रामराजु स्वामीकोमा आए। त्यति बेला स्वामी राजु भनेर चिनिनुहुन्थ्यो। स्वामीलाई देखेर उनले सेसम्मा राजुलाई भने, छुट्टीको समयमा म यी बालकलाई बेलारी लगेर जान्छु। उनले भने, सेसम्मा राजु, तिमीले यो बालकलाई साधारण सम्झेका छौ, तर त्यस्तो होइन। उनको अनुहारको प्रभा र उनको पवित्रताले मेरो हृदय छोएको छ। उनको भित्र एउटा दैवी प्रभा देखिन्छ। तिमी भ्रमित नहौ, तिमी पनि आएर हामीसँगै बस्न सक्छौ। त्यहाँबाट नगर प्रमुखले हामीलाई हाम्पी भन्ने ठाउँ लगे। मैले अहिले भन्न लागेको कुरालाई फुर्ती लगाएको, काल्पनिक वा अतिरञ्जित नसम्झ। हामी सबैजना विरूपाक्ष मन्दिरमा गयौँ। मैले उनीहरूलाई मन्दिरभित्र जान्न भनेको भए अरूलाई रिस उठ्न सक्थ्यो र कतिले चित्त पनि दुखाउन सक्थे। मैले मेरो पेट दुखेको छ, त्यसैले मन्दिरभित्र जान्न भने। थामी राजु लगायत सबैजना मन्दिरभित्र गए। त्यहाँ 50-60 जना मानिसहरू थिए। रामा राजुले भगवानको मात्रै चिन्तन गरिरहेका थिए, अरू कुनै कुरा उनको मनमा आएको थिएन। उनले मलाई धेरै पटक भित्र जान आग्रह गरे। म त्यसबेला फुच्चे केटो थिएँ। मेरो दुवै हात समातेर उनले भने, आऊ न, आऊ न, म बिन्ती गर्छु, आऊ न। तर मेरो भित्र नजाने दृढ सङ्कल्प देखेर उनले थप प्रयास गरेनन्। भित्र मन्दिरमा आरती हुँदै थियो, तर भगवान विरूपाक्ष त्यहाँ हुनुहुन्न थियो। मन्दिरको मूर्तिको ठाउँमा राजु अथवा स्वामी पो हुनुहुन्थ्यो। त्यो देखेर सेसम्मा राजु आक्रोशित हुनुभयो। उहाँले सोच्नुभयो, मन्दिरभित्र चाहिँ छिर्न नमानेर फेरि मूर्तिको स्थानमा किन आएछ त राजु? यो उहाँलाई घोर अपवित्रता लाग्यो। उहाँको क्रोधको सीमै रहेन। तर रामा राजुले यस्तो विचार लिएनन्। उनलाई लाग्यो राजु नै विरूपाक्ष हुन् र विरूपाक्ष नै राजु। सेसम्मा राजु मन्दिर बाहिर आए र मलाई रुखमुनि बसिरहेको देखे। उनी सधैँ शङ्कालु थिए। उनले कसैलाई राजु अझै भित्र छन् कि छैनन् भनेर हेर्न पठाए र आफू चाहिँ रुखमुनि बसिरहेका राजुलाई रुँगेर बसे। राजु भित्र मन्दिरमा पनि र बाहिर रुखमुनि पनि थिए। सेसम्मा राजु यस्तो अलौकिक अनुभव गर्न पाएकोमा भित्रभित्रै खुसीले गदगद भए, तर उनी मसँग बोलेनन्। त्यसपछि उनीहरू मलाई बेलारी लिएर गए। त्यहाँ बसेको समयमा नगर प्रमुखले मेरो वर्णन गर्दै कैयन कर्मचारीहरूसँग मेरो परिचय गराए। त्यो बेला मलाई स्वामी होइन राजु भनेर सम्बोधन गरिन्थ्यो। केही कर्मचारीहरूलाई नगर प्रमुखले यस्तो फुच्चे केटाको चाहिने भन्दा बढी नै वर्णन गरेको जस्तो लाग्यो र उनको कुरालाई उडाउन खोजे। बेलारी लानुअघि नगर प्रमुखले मलाई एउटा कमिज र हाफ कट्टु सिलाइदिए। म अहिले त यति होचो छु, तिमीहरू आफै सोच्न सक्छौ म त्यसबेला कत्रो थिएँ होला। त्यो बेला झन्डै 50 वर्ष अगाडि कमिजको कलरमा सानो पिन अड्काउने चलन थियो। कलर पिन आफ्नो समृद्धिको चिन्ह जस्तै थियो। नगर प्रमुख मलाई कपडा बाहेक के दिने भनेर सोच्दै थिए। उनले सुनारकोमा गएर एक घण्टामै मेरो लागि सुनको कलर पिन बनाएर ल्याइदिए। मेरो कमिजमा त्यो पिन लगाउँदै उनी भन्दै थिए, राजु, यो पिन लाउने बेला तिमीले मलाई सम्झिनु। हामी बस चढेर उर्वकोण्डा फर्कियौं। 2 दिनपछि विद्यालय पनि खुल्यो। म विद्यालय जाँदै थिएँ। बाटोमा जाँदै गर्दा त्यो कलर पिन कमिजबाट खस्यो। खोज्दा पनि भेटिएन। कलर पिन हराएर मलाई सांसारिक बन्धनबाट मुक्त गरायो। त्यसपछि मैले एउटा गीत गाएँ। अक्टोबरको 20 तारिक सोमबार थियो। हम्पीबाट फर्केर बाबा स्कुल जाँदै हुनुहुन्थ्यो। कलर पिन हरायो अनि भेटिँदै भेटिएन। त्यो माटो रूपान्तरणको दिन भयो। पिन हराउनु ठूलो परिवर्तनको कारण बन्यो। सांसारिक बन्धनसँगको सम्पर्क टुट्यो। हम्पी तीर्थाटनको उद्देश्य पूर्ण भयो। मायाबाट मुक्ति प्राप्त भयो। त्यो दिन मैले घर छाडेँ। सांसारिक वस्तुहरूसँगको आसक्ति एक प्रकारको माया हो। जब यी वस्तुहरूको त्याग गरिन्छ अनि स्वतः मायाबाट मुक्ति प्राप्त हुन्छ। त्यही दिन म इन्सपेक्टर अञ्जनेयुलुको बङ्गलामा गएँ।
ऊ त्यस्तो मध्ये पर्थ्यो जसलाई स्वामी देख्ने बित्तिकै एक प्रकारको आध्यात्मिक उत्साह अनुभव हुन्थ्यो। उसको घर मेरो घरको बाटैमा पर्थ्यो। ऊ मिठा मिठा खाना पकाएर आफ्नो श्रीमतीसँग मलाई कुरेर बस्थ्यो। बाबुआमाको बारेमा के सोच्लान् भनेर आफ्ना केटाकेटीलाई पनि भित्र पठाउँथ्यो। म भित्र छिर्ने बित्तिकै दुवैजनाले मेरो पाउ समात्थे। म धेरैजसो उनीहरूलाई तपाईँ मभन्दा अग्रज हुनुहुन्छ, मेरो पाउ यसरी नछुनुहोस् भन्थे। उनी यस्तो जवाफ दिन्थे, राजु, उमेरको हिसाबले हामी ठुलो देखिन्छौँ होला, तर ज्ञानको कुरामा हामी धेरै साना छौँ। तपाईँ त साक्षात् कृष्ण हुनुहुन्छ। उनीहरूले मेरो यस प्रकारले वर्णन गर्थे। अरूले उनीहरूको उपहास गर्लान् भनेर यस्तो कार्य पूर्ण गोपनीयतामा गर्थे। सत्य साईको रूपमा राजुको उदय। त्यो अक्टोबर 20 तारिकको दिन म विद्यालय गइनँ। विद्यालयमा प्रार्थनाको नेतृत्व मैले गर्थेँ। त्यहाँ केही खुड्किलो माथि मञ्च थियो। प्रार्थनामा एउटा गीत यस्तो थियो, अहर थाव आवाहन प्रचारित, सुनी थावा उदारवाणी, हिन्दू बौद्ध सिख जैन फारासिक, मुसलमानो क्रिस्टानी। त्यस समयमा पनि विभिन्न धर्महरूको एकताको मान्यता थियो। केही शिक्षकहरू कसरी यो बालकले सबै धर्मको एकताको प्रचार गरेको भनेर अचम्मित पर्थे। त्यो दिन म विद्यालय नगएकोले स्कुलमा हंगामा भएछ र सबैजना राजु कहाँ छ भन्दै सोच्दै रहेछन्। प्रार्थनाको समय कुनै केटा पनि उपस्थित भएनछन्। सबै केटाहरू अञ्जनेयुलुको घरतिर लागे। मैले उनीहरू कसैलाई देखिन। म मात्र एउटा चट्टानमा बसिरहेको थिएँ। केटाहरू एक आपसमा छलफल गर्दै थिए, राजुमा केही परिवर्तन आएको छ, उसलाई के भयो? हम्पीबाट फर्केपछि कतै उसको घरमा उसलाई निराश बनाउने कुनै घटना पो घट्यो कि? तब मैले घोषणा गरेँ, यदि म को हुँ भनेर चिन्न चाहन्छौ भने मेरो तस्बिर खिच। जब उनीहरूले मेरो फोटो खिचे, शिरडी बाबाको फोटो पो अगाडि आयो। त्यो समयसम्म कसैलाई पनि साई बाबा को हो भन्ने थाहा थिएन। आजको यो जमघटमा अञ्जनाया पनि छन्। उनी अहिले अनन्तपुरको सत्यसाई सङ्गठनका अध्यक्ष हुन्। उनलाई त्यो तस्बिरको बारेमा थाहा छ। मैले केटाहरूलाई विद्यालय गएर प्रार्थना सुरु गर्न भने। त्यही समयमा उर्वकोण्डामा भएको घटनाबारे सेसम्मा राजुले पुट्टपर्तीमा टेलिग्राम पठाए। मेरा बुबा आमा मलाई पुट्टपर्ती लैजान भनेर छिट्टै आउनुभयो। त्यसबेला बुखापट्टनमसम्म पनि बस चल्दैन थियो। बस पेनकोण्डासम्म मात्र जान्थ्यो। त्यहाँबाट गोरु गाडामा जानु पर्थ्यो। सबै केटाहरूले राजुसँगै जाने घोषणा गरे। त्यो बेला एउटा दुखद घटना घट्यो। विद्यालयमा हरेक बेन्चमा 3 जना विद्यार्थीहरू सँगै बस्थे। स्वामी बस्ने बेन्चमा एकातिर सेरिस्टदारको छोरा र अर्कोतिर राजस्व निरीक्षकका छोरा बस्थे। दुवैजना निकै सक्षम परिवारका थिए। कक्षामा मसँगको निरन्तर सङ्गतले उनीहरूको हृदय रूपान्तरित भएको थियो। मैले विद्यालय छोडेको दिन उनीहरूले गम्भीर मानसिक आघात भोगेका थिए। उनीहरूले गहिरो पीडामा राजु राजु भनेर चिच्याएका थिए। म बस चढेको देखेर सेरिस्टदारको छोराको दिमाग फुस्कियो र उनी इनारमा खसे। म राजु बिना बाँच्न सक्दिनँ, उनको अन्तिम वाक्य यही नै थियो। अर्को केटा चाहिँ राजु राजु भन्दै सधैँ रोइरहन्थ्यो र उसले अन्न पानी नै खान छोडिदियो। यस प्रकारको मानसिक असन्तुलनलाई उन्मत्त भनिन्छ र यो एउटा आध्यात्मिक घटना हो। धेरै मानिसहरू यस्तो स्थिति सांसारिक वस्तुको त्यागसँग सम्बन्धित भएको ठान्दछन्। यी दुई केटाहरूको दुखद अन्त्यलाई ध्यानमा राखी विद्यालयमा उनीहरूको कक्षाकोठा बन्द राखियो। आज पनि मेरो विद्यालयमा एउटा टेबुल छ जसको नाम श्री सत्यसाई टेबुल भनेर राखिएको छ। उर्वकोण्डाको विद्यालयमा लक्ष्मीपति नाम गरेका प्रधानाध्यापक थिए। म विद्यालय पुग्ने बित्तिकै उनले मलाई आफ्नो कोठामा बोलाउँथे। यस्तो भावना सबैलाई आउँदैन। अघिल्लो जन्ममा असल कर्म गरेकाहरूले मात्र यस्तो आशीर्वाद प्राप्त गर्छन्। म उनको अफिस कोठामा पुग्ने बित्तिकै उनी ढोका लगाउँथे अनि मलाई आफ्नो कुर्सीमा बस्न लगाउँथे अनि आफू भुइँमा बसेर मेरा गोडाहरू सुमसुमाउन थाल्थे। निर्दोषताका साथ म कहिलेकाहीँ उनलाई भन्थे, सर, तपाईले यस्तो काम गर्नुहुन्न। उनी मलाई भन्थे, तिमीलाई यस्तो कुरा थाहा छैन, मलाई थाहा छ, तिमीमा कुनै ठूलो शक्ति छ। यस प्रकारले त्यो समयमा उर्वकोण्डामा धेरै कुरा हुने गर्थ्यो। अक्टोबर 20, 1940मा उर्वकोण्डामा ठूलो परिवर्तन आयो। सम्पूर्ण विद्यार्थीहरूमा उल्लेखनीय परिवर्तन आयो। उनीहरूको म प्रति कति स्नेह र प्रेम थियो भने म त्यसको सानो उदाहरण तिमीलाई दिन्छु। मैले विद्यालय छोडेको भोलिपल्ट बिहानको प्रार्थना गराउन एउटा अर्को केटा मञ्चमा गयो। उसले प्रार्थना त सुरु गर्यो, तर बिचैमा रुन थाल्यो। उसले स्वामीलाई सम्झेर प्रार्थना अगाडि बढाउन सकेन। ऊ रुन थालेकाले हलमा भएका अरू सबै पनि रुन थाले। प्रार्थना विलापमा परिणत भयो। प्रधानाध्यापकले भन्नुभयो, प्रार्थनाको कुनै आवश्यकता छैन, यो रोदन नै प्रार्थना हो। त्यस दिनदेखि त्यो प्रार्थना हल बन्दै गरियो। पछि त्यसलाई प्रदर्शनी कोठा बनाइयो। त्यस बेलाका विद्यार्थीहरू पवित्रताले भरिपूर्ण थिए। आजका विद्यार्थीहरू जस्तो प्रलोभन र आलोचनाको फन्दामा पर्दैन थिए। वैचारिक चातुर्यता र बौद्धिक क्षमता भए पनि आजका विद्यार्थीहरूमा असल गुणहरू भने कम छ। त्यस बेलाको समयमा चातुर्यता कम तर असलपना भने धेरै हुन्थ्यो। अहिले प्रशान्ति निलयम एउटा सानो विश्व भएको छ। आजको यो यादगार दिन भव्य रूपले मनाउन बालिएको बत्तीहरूको उज्यालो झैँ आन्ध्राका मानिसहरूले साईको सन्देश मान्ने र फैलाउने काम गरेका छन्। प्रेम स्वरूपहरू, तिमीहरूलाई चाप्लुसी गर्न यस्तो भनेको भन्ने नसोच, यसलाई सत्यको घोषणाको रूपमा लिऊ। प्रशान्ति निलयममा 50 वर्षको अवधि जे जति हासिल भएको छ त्यो 500 वर्षमा पनि हासिल गर्न गाह्रो छ। हुन त धेरै अवतारले महान कार्यहरू गरेका छन्, तर कसैले पनि अघिल्लो 50 वर्षमा यहाँ भए जति आश्चर्यजनक कामहरू हासिल गरेका छैनन्। यो सबै मेरो हातबाट भएको हो। एउटा शानदार विश्वविद्यालय अनि एउटा तारा मण्डल स्थापित भएको छ। यति सानो गाउँमा हवाई अड्डा पनि बन्दैछ। प्रशान्ति निलयमको नाम विश्वको सबै भागमा फैलिएको छ। सारा संसारको एउटा लघु रूप हो प्रशान्ति निलयम। विश्वका सबै भागका मानिसहरू यहाँ जम्मा हुन्छन्। 23 नोभेम्बरसम्म तिमीहरूले धेरै कुरा देख्नेछौ। कसैले निमन्त्रणा नगरे पनि कसरी विश्वभरिका मानिस यहाँ आउँछन्? कुनै निमन्त्रणा वा प्रचारको साहित्य नै कसलाई पठाइएको छ त? म आउन चाहने धेरैलाई नआऊ भनेर सल्लाह पनि दिन्छु। सबैलाई यसरी आकर्षण गर्न सक्ने यो सर्वोच्च शक्ति देवत्वको मात्र हुन सक्छ। फूलबाट निस्कने सुगन्ध चारैतिर फैलिन्छ। के फूलले मौरीलाई निमन्त्रणा दिन्छ? दिँदैन। तर पनि मौरी फूलको मिठास चुस्न आफै फूल भएतिर दौडिन्छ। के मौरी कहिले प्लास्टिकको फूलमा आकर्षित हुन्छ? अर्जेन्टिना कहाँ छ? त्यो झन्डै ग्लोबको पुछारमा छ। अर्जेन्टिनामा घर घरमा भजन हुन्छ। प्यानामामा सैनिक अफिसरहरूले त्यहाँको सरकार हटाएर सत्यसाई सरकार ल्याउने अभियान नै गरे। यी कर्मचारीहरूलाई पागल भनेर गिरफ्तार गरी मानसिक अस्पतालमा राखियो। ती सैनिकहरूले अस्पतालमा कार्यरत डाक्टर र नर्सहरूलाई नै साई भक्त बनाइदिए। यो यति सहज छैन। यस्तो परिवर्तन हृदयको परिवर्तनबाट मात्र गर्न सकिन्छ। प्रेमात्मा स्वरूपहरू, यदि तिमीहरूले यो ज्योतिलाई घर घरसम्म पुर्याउन सकेका छौ भने त्यो बाहिरी कार्यको परिणाम पक्कै होइन। त्यो ज्योति तिम्रो हृदयबाट आएको हो। तसर्थ बाहिर दियोहरू बाल्नुभन्दा बढी आफू भित्रको ज्योतिको विकास गर अनि आफ्नो हृदय पवित्र पार। सबै सत्यसाई संगठनहरू प्रेमै प्रेमले सञ्चारित हुनुपर्छ। विभाजनकारी शक्तिहरूलाई कुनै ठाउँ दिनुहुन्न। जात र धर्मको विभेद पूर्ण रूपमा मेटाउनुपर्छ। चरित्र मात्र समुदायको पहिचान हुनुपर्छ। प्रेम नै विश्वासको निगमन हुनुपर्छ। नैतिकताले नै समुदायको प्रकृति निर्धारण गर्छ। तपाई कुन समुदायको हुनुहुन्छ भन्ने प्रश्नको जवाफ केवल म नैतिकताको समुदायको हुँ भन्ने हुनैपर्छ। यदि कसैले तिम्रो धर्म कुन हो भनेर प्रश्न गर्यो भने प्रेम नै मेरो धर्म हो भन्नुपर्छ। यस आधारमा भगवानप्रति भक्ति विकास गर। केवल भक्तिले मात्र यो संसारको संरक्षण गर्न सक्छ, अरू कुनै चिजले होइन। सरकार बारुद वा बमले यो संसार जोगाउन सक्दैन। भक्तहरू नै यो संसारका संरक्षक हुन्। भक्ति बढाउँदै संसारको प्रगतिका आकांक्षा राख्दै नगर संकीर्तनमा भाग लेऊ। जय श्री।